यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ। ए केटाहरू शिवजीको बुटी पनि भ्याइसकेका छन् होइन, शिवजीको उसमा आएर। ए बाबा त्यहीँ बस्छ, त्यहीँ बस्छ, भिडियो बबाल आउँछ। आमामा डेन्जर रहेछ यार यो ठाउँ त। ओच यहाँबाट यार यो रेलिङ सेलिङ नहान्ने हो भने त मान्छे त यहाँबाट खस्यो भने हेटौँडा पुग्छ होला हौ सिधै, होइन? है कडा छ हौ साथीहरू, डरै लाग्दो रहेछ यार मलाई चाहिँ। यो झन्न रेलिङ बनाएको छ, रेलिङले गर्दाखेरि चाहिँ अलिकति ठिक छ होइन, तर रेलिङ नहुने हो भने त
बनाउनेहरूलाई चाहिँ नि नमस्कार, रेलिङ बनाउनेहरूलाई नमस्कार।
यो रेलिङ बनाउनेहरूलाई चाहिँ नमस्कार भनेर भन्नुभएको छ हाम्रोमा सरले होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो रेलिङ नहुने हो भने त गाह्रो छ त हौ अवस्था। हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। अनि आज चाहिँ हामी ललितपुर र मकवानपुरको सिमाना जस मकवानपुरमा छौँ, अलिकति परपट्टि हो, लगभग 2-4 किलोमिटर, ललितपुरबाट 2-4 किलोमिटर पर मात्रै छौँ हामी, मकवानपुरको सिमाना के अरे मकवानपुरमै छौँ। अनि बोली पनि अर्कै भएर आयो, किनभने हिजो राति सुताइ नै ढिलो भयो, लगभग 12, 12:30 बजीतिर 1 बजीतिर सुत्या हो, अनि बिहान 6 बजे उठ्यो होइन, त्यसले गर्दाखेरि सुताइ छैन। अनि हामी चाहिँ यहाँ यो एउटा होमस्टेमा आएर बसेको छौँ। जान लागेको चाहिँ हामी कहाँ भने यहाँ लट्रम्बेश्वर भन्ने माथि एउटा महादेवको मन्दिर छ, त्यहाँ जान लागेको थियौँ। तर बाटोको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ, म फर्किँदाखेरि तपाईँहरूलाई यहाँबाट आउने हो भनेर म तपाईँहरूलाई सबै भनिदिन्छु। अनि यहाँ आउँदाखेरि यहाँनिर चाहिँ होमस्टे राम्रो रहेछ है, ठ्याक्कै मन्दिरकै जस यहाँबाट चाहिँ माथि बाइक जाँदो रहन्छ अहिले बर्खाले गर्दा, बर्खा नहुँदाखेरि चाहिँ माथिसम्म यहाँबाट अझै आधी घन्टा माथिसम्म पुग्ने रहेछ। अनि अहिले चाहिँ हामी यहाँनिर आएर बसेको छौँ। यो चाहिँ होमस्टे हो है, यो तपाईँको महादेव टार भन्ने ठाउँमा चाहिँ यो खालको होमस्टे रहेछ। हाम्रो यहाँ दुईवटा ब्याग हामी यहाँ छोडेर जाँदैछौँ, एउटा यहाँ छ कालो भने एउटा यहाँ छ। अनि हाम्रो हेलमेटहरू उता छ, बेडहरू चाहिँ यस्तै यस्तै टाइपको छ है। अब हामी यहाँबाट लाग्छौँ, बत्ती निभाइदिउँ पहिला त होइन। कति सानो ढोका। ल भाले पनि बास्यो होइन। हो अब हामी सुसाइड गर्नुपर्छ। यो टाइपको छ यहाँनिर तपाईँको। ए दुईजना डगीहरू मस्त सुतिरहनु भएको छ होइन, हामी चाहिँ उठि नै सक्यौँ। यो चाहिँ ठ्याक्क भीमफेदी गाउँपालिका पर्दो रहेछ। यो लट्रम्बेश्वर होमस्टेमा आएर हामी बसेका थियौँ। यो महादेवटार मकवानपुर भन्दो रहेछ होइन। अनि यदि यहाँ तपाईँहरू आएर बस्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँको बस्ने ऊ पनि नम्बरहरू पनि छ है, तपाईँहरूलाई नम्बर पनि तल स्क्रिनमा उपलब्ध गराउँला। त्यही नै हो। यहाँ हुनुहुन्छ दुईजना सरहरू पुरा है, फोटोसोटो खिच्दै हुनुहुन्छ।
नमस्कार, राधे कृष्ण।
अब हाम्रो यात्रा अगाडि बढाउँछौँ त हामी।
यो हाम्रो आफ्नो हिन्दू आख्यान अनुसार चाहिँ नि सतीदेवीको लट्टा केस छ।
ए हजुर ए ल। अनि यहाँनिर हिजो बेलुका हामी आउँदाखेरि ऊ अगाडि चारवटा मात्रै बाइक थियो भने पछि थपेको बाइकहरू यो सबै होइन। हामी चाहिँ उहाँ अगाडि त्यो रातो बाइक देख्नुभयो होला, त्यहाँनिर छ। पुग्नु पर्ने चाहिँ उहाँ माथि डाँडामा त्यो जुन डब्लु देखेको ठाउँमा पुग्नु पर्ने रहेछ होइन। ल ल यहाँबाट 2 घन्टा लाग्छ भने चाहिँ भाइ बस्ने होइन, अब जाने हो। ल लागौँ हामी माथि गएर आउँछौँ है त। ल
फोन गर्नु होला खानाको लागि है, खाना खानलाई कति बजी आउने भनेर।
हजुर ए हुन्छ, फोन गर्नु पऱ्यो है। हस् हस्, नम्बर छ, म फोन गर्छु। हस्। ए हे झोला ल्याउ न बाबु, झोला ल्याऊ, पानी ल्याऊ यार। ए पानी पनि ल्याऊ दुइटा जति, बिर्सिरह यार कस्तो होला। यहाँनिर चाहिँ अर्को कुरा के छ भने मैले अरूको चाहिँ भिडियोहरू हेर्दाखेरि चाहिँ यो आँगनमा चाहिँ पुरै तपाईँको बाइकै बाइकले भरिएको हुन्थ्यो होइन। यो आज चाहिँ त्यति बाइकहरू चाहिँ छैन, किनभने बर्खाले गर्दा पनि होला, त्यो खालको रहेको छ। रुखहरू न यस्तो बवाल रुख छ
योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
हजुर। वहाँ फेरि पुरै बाटो चाहिँ यही हो, यही बाटो आएको हामी। अब जाने बाटो यही नै होला सायद। अब हामी यहाँबाट उकालो चढ्छौँ, पुग्नुपर्ने वहाँ माथि हो, उहाँ हो डब्लु भएको ठाउँमा। ए यहीँदेखि बाटो खराब रहेछ नि त। ल साथीहरू, तपाईँहरू चाहिँ बाइक लिएर आउँदाखेरि यहाँबाट आधी घन्टा माथि जान सकिन्थ्यो भने यहाँबाट चाहिँ नसकिँदो रहेछ।
ए अहिले बाटो यो हालतमा छ होइन, त्यसले गर्दाखेरि जाने बाटो यो हो बाइक, तर चाहिँ त्यताबाट होइन हौ, यताबाट हो। तपाईँहरूलाई यार बाटो पनि मैले गाइड गर्नुपर्ने कि तपाईँहरूलाई केही थाहा छैन। ल हेर्नुहोस्, यो बाटो पुरै चाहिँ माथिबाट चाहिँ ढुङ्गा बगाएर लिएर आएको भएर यो बाटो हिँड्न सक्ने अवस्थामा छैन। बाइक यहीँसम्म आउने हो जहाँ हामी बसेका थियौँ होइन, अनि हामी यताबाट जान्छौँ। ल यो खोल्सा तरेर होइन उतापट्टि घरतिर नगइकन हामी यता लाग्नुपर्ने रहेछ। यताबाट सिधा
ऊ दिन भनौँ जमानाको घर क्या, जमानाको घर क्या।
के ए तपाईँहरू घर देख्न सक्नुहुन्छ। अनि त्यो घरतिर नलागिकन यता लाग्नुपर्ने रहेछ है। तपाईँहरूलाई नझोक्किने बाटो म भन्दैछु। नर्मली हेटौँडा जाने बाटोबाट त्यो माथि बागमतीको पुल तरेर अलिकति अगाडि गएर राइट लागेपछि सिधा आएपछि चाहिँ कहीँ तपाईँहरू झुक्किनु हुँदैन क्या। बाटो हेर्नु, बाटै देखिँदैन भने पुरै झाडीले बाटै छेकिदिइसक्यो क्या। हट, यो भाइ त क्या बत्तेर आयो यार। यो बाटो आउने हो यस्तरी। ओह, मलाई ओट्याक हानेर माथि गइसकेँ। म चाहिँ अब पसिना है टाबेल आएन रुमालहरू। म चाहिँ नसक्दो रहेछु उकालो हिँड्नलाई। पहिला पहिला त हिँड्न सक्छु जस्तो लाग्थ्यो, हिँडे पनि हो है। अनि पछि समय चाहिँ हिँड्नै नसक्ने भइरहेछ भने यस्तो उकालो चढ्नुपर्छ कि। हेट, डाँडा हेरेर आधी आधी आयो जस्तो है। आधी घन्टा भएको छैन हिँडेको, डाँडा हेरेर आधी आधी आइसक्यो अरे। म चाहिँ फ्याँ फ्याँ भइरहेको छु। ओह, फेरि यो बाटोमा बस्नुको लागि हुन्छ नि, रेस्ट गर्नको लागि यसो अन्तत ठाउँहरू बनाएको हुन्छ चौतारा टाइपको, त्यो चाहिँ रहन्छ यहाँ।
छैन नि त यहाँ, भिड भयो नि त हो।
साथीहरू यो टुरमा चाहिँ होइन बस्ने ठाउँ चाहिँ छैन है। यसरी बाटोमै यो बाटै हो, अब बाटो छेकेर यसरी बस्नुपर्ने अवस्था छ।
बाटै छेकेर
यहाँ हेर्नुहोस्, म यता एकजना सर हुनुहुन्छ। यो बाटोमै पुरै आनन्दले छेकेर होइन यसरी बस्नुपर्ने अवस्था छ। त्यो हुन्छ नि अन्ततिर त यसो चौतारा जस्तो पार्टी जस्तो टक्क बनाएको हुन्छ, यो ठाउँमा चाहिँ त्यस्तो भेट्न पाइँदैन हामीले।
र हामी कति उक्ल्यौँ, कति बाटो आयौँ,
लगभग लगभग हामी निक्ल्यौँ हिँड्यौँ होला। अहिले घडी अनुसार चाहिँ हामी 1 घन्टा भइसक्यो हिँडेको घडी अनुसार, तर हिँडाइ चाहिँ हाम्रो त्यति धेरै हिँडाइ चाहिँ भएको छ जस्तो मलाई लाग्दैन, किनभने हामी लगभग लगभग अहिलेसम्म 3-4 ठाउँमा बसेनौँ, 3 ठाउँमा बस्यौँ है, 3 ठाउँमा त हामी बसि नै सक्यौँ।
कहाँ पुग्यो टुङ्गो भयो। बस्यौँ।
उकालो ठाडै उकालो छ, तेर्सो भन्ने देखिँदैन अहिलेसम्मलाई है, तेर्सो पाएको छैनौँ, ठाडो ठाडो हिँडाइ हिँडेछ। फेरि बाटो पनि त्यही त हो नि, ढुङ्गै ढुङ्गाको बाटो हो।
कति बाटो हामी उक्ल्यौँ यो ठ्याक्कै हामीले भन्न सकेका छैनौँ। सुस्तरी सुस्तरी हामी उक्लँदैछौँ। एक घन्टाभन्दा बढी हामी उक्लिसक्यौँ उक्लनलाई हाम्रो हिसाबमा। बिच बाटोमा यसो कहीँ जानकारीमूलक कुनै सूचना भइदिएको भए हामीले चाहिँ नि उ गर्न सक्थ्यौँ होला, हामीले निर्कुल गर्न सक्थ्यौँ होला हामी कहाँ पुग्यौँ भनेर।
साथीहरू हामी त्यहाँ तलबाट उयो तल यो बाटो हुँदै आएको हो। अनि त्यो हामी जुन पहिलो होमस्टेबाट जुन हामी निक्लेको थियौँ नि बाइक राखेर, त्यहाँबाट चाहिँ यो हेर्नुहोस् यस्तो ठाउँमा आइपुगिन्छ। यो चाहिँ यहाँनिर चाहिँ दुई चारवटा घरहरू तपाईँ देख्न सक्नुहुन्छ, एउटा यहाँ छ, एउटा उहाँ माथि डाँडामा, एउटा यहाँ। अनि तपाईँहरू चाहिँ सिधै त्यो जुन बाइक आउने ठाउँसम्म त जुन भइहाल्यो, अरू बेला चाहिँ अलिक माथिसम्म बाइक आउँछ अरे होइन, अहिले चाहिँ नआउँदो रहेछ, बर्खाले बाटो बिगारेर रहेछ, त्यहाँबाट हिँडेर आउनुपर्ने रहेछ। अब कतिपय मान्छेहरूलाई चाहिँ फेरि यहाँ आएर बस्न चाहनु हो भने यहाँ पनि एउटा होमस्टे रहेछ होइन। अहिले हामी पुग्दैछौँ। बाटो चाहिँ यस्तो छ होइन, यो पनि एउटा होमस्टे रहेछ। यहाँ आएर तपाईँहरू आधी बाटोमा आएर बसेर भोलिपल्ट बिहान आनन्दले उठेर गएर उता दर्शन गरेर अनि आएर फेरि यहाँ खाना खाएर पनि जान सक्नुहुन्छ। ए मजाको ठाउँ छ है यहाँ पनि। यहाँ भालेहरू, लोकल कुखुराहरू यता चरी पनि रहेछ। अब कति टाइम लाग्ला यहाँबाट? अब
एक घन्टा मजाले
मजाले हिँड्यो भने 1 घन्टा।
नत्र अलिकति बढी।
ओहो,
यहाँसम्म बायाँ गाडी आउँथ्यो, अस्तिको पानीले बिगारेर नत्र यहाँबाट 1.5 घन्टा हिँड्थ्यो नि।
ए
त्यही भएर तपाईँहरू तल रोक्नु पऱ्यो, बाटो पुरै भत्कियो नि अस्ति।
रोक्नु पऱ्यो त्यही त। ल साथीहरू, अरू बेला चाहिँ तपाईँको बाइक अथवा गाडी यहाँसम्म आइपुग्दो रहेछ होइन?
अब खोल्छ, अब हामी मिटिङ बसिसक्यो, अब भोलि पर्सि खोलिहाल्छ।
हजुर, अलिक छिटो खोल्नु भयो भने त हामी पनि यस्तो दुःख पाउनु पर्दैन थियो नि।
तपाईँहरूलाई अलिक छिटो चाहिँ सायद त्यस्तो पऱ्यो।
यहीँ आएर टक्क यहाँ आएर राख्नुहुन्थ्यो बाइक। त्यसपछि यहाँबाट जम्मा
यहाँ पनि बस्ने ठाउँै हो नि, होमस्टे हो।
मैले बुझेँ, मैले अघि भनिसकेँ। आमालाई त मैले देखाएँ हो भिडियोमा कता कता हो।
हो र?
आमालाई यही देखेँ कि तपाईँले यही घरमा
यही घरमा मैले भिडियोमा देखाएँ हो।
हो, ऊ त्यहाँ बस्नु न उता।
अनि ठिक छ, 1.5 घन्टा लाग्छ बाबु यहाँबाट अझै।
लाग्छ रे भाइ।
अब हिँड्ने मान्छेलाई 1 घन्टा, नहिँड्नेलाई 1.5 घन्टा।
त्यसले ओ शिवा
साथीहरू, यो चाहिँ अघि हिजो हामी आएर बसेको थियौँ तल एउटा अर्को होमस्टे थियो होइन। अनि यो चाहिँ कस्तो भने तपाईँको गाडीहरू, बाइकहरू, यो चाहिँ अन्तिम लास्टको घर रहेछ।
अन्तिम लास्ट घर हो कि?
यो होमस्टेको नाम चाहिँ तपाईँको स्याङताङ बा, अघि अहिले हामी कुरा गरिरहेको चाहिँ स्याङताङ बा हुनुहुन्थ्यो, उहाँको होमस्टे रहेछ। यो नम्बर पनि छ तपाईँको है, 9864591598 एउटा, अनि अर्को 9762791019। यहाँ हरेक किसिमको अब जस्तो लोकल कुखुरा खान मन हुनेलाई, जस अर्ग्यानिक भनौँ न, यहाँको अर्ग्यानिक खाना हुने मन हुने मान्छेहरू चाहिँ यहाँ आएर खान सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँहरू बाइकमा आउनुभयो भने यहाँसम्म बाइक आउँछ, उता अगाडि छ बाइक पार्किङ गरेर अनि यहाँ आएर बसेर त्यसपछि यहाँबाट हिँड्नुभयो भने चाहिँ 1 घन्टामा तपाईँ मन्दिर पुग्नुहुन्छ। अहिले हामी चाहिँ किनभने यो पहिरो भनौँ, यो बाटो खराब भएको कारणले गर्दाखेरि लगभग लगभग 2 घन्टा भनेको 2 घन्टा त यहीँ हुन लागिसक्यो। अब पुग्दाखेरि त 3 घन्टै हुन्छ होला। हामी अलि हिँड्न नसक्ने भएर हामीलाई चाहिँ टाइम लाग्यो। अनि यहाँ बस्यौँ स्याङताङ बाको होमस्टेमा। अनि यहाँबाट चाहिँ अब फेरि उकालो लाग्दैछौँ। यहाँबाट स्याङताङ बाको कुरा अनुसार चाहिँ 1 घन्टा मात्रै लाग्छ भनेर भन्नुभएको थियो। अब मजाले हिँड्नुभयो भने 1 घन्टा लाग्छ अरे। अब हामी मजाले हिँड्न त सक्दैनौँ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ 1.5 घन्टा लाग्छ कि भन्ने अनुमान हाम्रो छ। त्यही नै हो, तर यत्तिकै बाटो भयो भने त पुरै हिँड्न सकिन्छ। अब अलि माथि गएपछि सिँढी छ अरे, सिँढीमा झन् अझ थकान महसुस हुन्छ। जुगा चाहिँ हेर्दै हिँड्नुपर्ने रहेछ होइन, नत्र 5-6 वटा जुगा त मैले फालिसकेँ। तपाईँ डराउनुहुन्छ भनेर मात्रै मैले नदेखाएको, लास्टै जुगा भने।
त्यो जुकाले अर्को जुकालाई भन्यो कि यो मान्छेले चाहिँ नि खाएको छ है।
साथीहरू, अहिले हामी लटरम्बेश्वर महादेवको मन्दिर नजिक नजिक आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडि घर। ल सर्लक्क यहाँनिर के खाने, भोलादेखि लिएर सबै पाइन्छ यहाँ माथि। अब यहाँबाट चाहिँ हामीलाई लगभग लगभग 10 देखि 15 मिनट जति लाग्छ भन्ने कुरो भएको छ।
तर अघि हामी आउँदाखेरि चाहिँ मौसम यस्तो थिएन, मौसम एकदम सफा थियो, राम्रो थियो है। अब अहिले बिस्तारै के भइदियो भने यो कुहिरो एक्कासी कुहिरो आयो कि हामी यहाँ बस्दा बस्दा हेर्दा हेर्दै नै चाहिँ कुहिरोले पुरै ढाकिसकेको अवस्था छ। अनि अब तपाईँहरूलाई यताबाट देखाउँथ्यौँ यहाँनिर, अब यो जुम गरेर यो गोप्रोमा जुम हुँदैन, नत्र म तपाईँहरूलाई देखाउने थिएँ। यहाँबाट हेटौँडा बजार मजाले देखिन्छ कि होइन, हेटौँडा बजार चाहिँ मजाले देखिन्छ, तर आँखाले देखिन्छ, क्यामेराबाट चाहिँ अब खासै नदेखेला मेरो विचारमा होइन। अनि यो कुहिरो व्यापक कुहिरो लागिसकेको छ। अनि यो कुहिरोभन्दा पनि माथि छौँ कि हामीलाई, हेर्नु न त्यहाँ कुहिरो त्यहाँ छ, हामी यहाँ छौँ, कुहिरोभन्दा माथि छौँ हामी। अनि यहाँनिर आउँदाखेरि चाहिँ एउटा विचार गर्नुपर्ने कुरा के हो भने जुका है, यो जुका चाहिँ विचार गर्नु पऱ्यो क्या। यो हेर्नुहोस् न यहाँ जुका, यो अब यो यस्तो हिँड्छ नि। अनि जुकाको लागि तपाईँहरू एकदमै यो ठाउँ ठाउँमा हेर्दै हिँड्नुपर्छ, जुत्तामा टाँसिँदो रहेछ अनि जुत्ताबाट जाँदो रहेछ क्या। यो चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा। अहिलेसम्म मैले 8वटा भयो, मैले अहिलेसम्म देखाएको थिइनँ, यो चाहिँ पहिलोचोटि देखाएँ तपाईँहरूलाई है। साथीहरू यसरी आयौँ हामी, त्यसपछि गएर वहाँ तलबाट चाहिँ हामी हिँडेका थियौँ भने, अनि यो बाटो हुँदै हामी यसरी आइपुगेका छौँ। अब यहाँबाट चाहिँ बाटो हेर्नुहोस् के भइरहेछ, मेरो क्यामेरामा धमिलो धमिलो आयो। यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ। यो केटाहरूले शिवजीको बुटी पनि भ्याइसकेका छन् होइन, शिवजीको उसमा आएर ए बाबा त्यहीँ बस्छ त्यहीँ बस्छ, भिडियो बबाल आउँछ। आमामा डेन्जर रहेछ यार यो ठाउँ त। ओच यहाँबाट यार यो रेलिङ सेलिङ नहान्ने हो भने त मान्छे त यहाँबाट खस्यो भने हेटौँडा पुग्छ होला हौ सिधै होइन। है कडा छ हौ साथीहरू, डरै लाग्दो रहेछ यार मलाई चाहिँ। यो झन्न रेलिङ बनाएको छ, रेलिङले गर्दाखेरि चाहिँ अलिकति ठिक छ होइन, तर रेलिङ नहुने हो भने त
बनाउने रेलिङ बनाउनेहरूलाई नमस्कार।
यो रेलिङ बनाउनेहरूलाई चाहिँ नमस्कार भनेर भन्नुभएको छ हाम्रोमा सरले होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो रेलिङ नहुने हो भने त गाह्रो छ त हौ अवस्था। अघि त्यहाँबाट हेर्दा त नजिकै थियो, तर लास्ट टाढा रहेछ नि। हेर्नु त आमामामा, उहाँ माथिबाट चाहिँ झरेर आएको, फेरि उता परसम्म झरेर फेरि माथि उकालो उक्लिनु पर्ने रहेछ क्या। गाह्रो छ हौ जिन्दगी। कुहिरोले गर्दाखेरि अलिकति हामीलाई तनाव बनायो, भ्यू राम्रोसँग देख्न पाइएन होइन, बाँकी समग्रमा अरू ठिक छ। के छ भाइ, कस्तो लागिरहेछ? तिमी पहिलोचोटि आएको होइन त काठमाडौँ छोडेर? काठमाडौँ यो भाइ काठमाडौँ बाहेक अन्त कहाँ यो भाइलाई के थाहा छैन, हिँडेको छैन कतै है। अनि साह्रै दिक्क लाग्यो भनेर अनि यो पालि आएको, बबाल उफ्रा उफ्रै छ अब खुसी मानेर क्या। साथीहरू हामी चाहिँ उतो डाँडाको टुप्पोबाट तल झरेर यसरी हामी आयौँ होइन। अब अझ उ त्यो अर्को डाँडामा पुग्नुपर्छ जहाँ चाहिँ हाम्रो महादेव गएर बस्नु भएको छ। फाइनली गाइज हामी यति धेरै सङ्घर्षपछि हामी चाहिँ आइपुगेका छौँ लट्रम्बेश्वर। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि, तर मैले भनिहालेँ पुरै बादल आएर भ्यू चाहिँ राम्रो देख्न चाहिँ पाइँदैन, पानी पनि परिरहेछ हल्का सिमसिम।
साथीहरू मौसमले चाहिँ साथ दिएन हैन, मौसमले साथ दिएन, पानी पर्यो, त्यसपछि अब लाग्नु पर्यो। यस्तो छ ताली, फोटोसोटो पनि खिच्न पाइएन, भ्यू हेर्न हैट यस्तो भएर यस्तो छ। अब यस्तो सिँढी हिँड्नुपर्छ, झन् पानी परेपछि जुगा व्यापक आउँछ अरे हैन, यो जुगा लाग्ने ठाउँ लास्टै रहेछ, पानी परेपछि व्यापक जुगा आउँछ भन्ने कुरा भयो। यस्तो सिँढीमा चाहिँ हिँड्न सजिलै हुन्छ, अन्त चाहिँ गाह्रो हुन्छ। हामी चाहिँ फर्क्यौँ, लटरम्बेश्वरको दर्शन सर्शन गऱ्यौँ। अलि भिड रहेछ क्या, धेरै भिड भएको भएर त्यहाँनिर खासै सानो ठाउँ अनि मान्छे धेरै भएको भएर चाहिँ त्यो भिडियो। महादेव टार हो यो ठाउँको नाम चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट निक्लिसकेको छौँ। ए
मैले आइसक्न आओस् भनेर हो।
ए अँ
उताको मान्छे आयो भने त मैले के उताको मान्छे हेटौँडा गयो भने मैले लिने कुरो गर्दैन कि।
होइन, लिए पनि के नलिए पनि के, मलाई त केही छैन नि त। लिनु न, किन नलिनु, पाउने कुरा छ भने लिने हो। ए छुन्छ के एनएसले तल छुन्छ, एनएसले तल छुन्छ के। टोपी खस्यो टोपी। हजुर पर्छ, त्यहाँबाट गइहाल्छ नि।
रनिङ पर्छ भने भन्नु। यही ठाउँ हो, ओर्लिनु है, ओर्लिन्छु म।
हाल न हाल। ल ओर्लिनु पर्छ र जान्छ जानु त,
सामान पर्छ।
पर्दैन होला। बिस्तारै आउँथ्यो के भाइ, कस्तो डराएको तिमी? बिस्तारै ल्यायो भने हल्का छ नि त त्यो बाइक, इजी आउँछ त, त्यो चाहिँ अलिक गाह्रो हुन्छ। साथीहरू मेन कन्फ्युज हुने भनेको यहाँनिर हो होइन। यो चाहिँ हेटौँडाबाट आउने र काठमाडौँबाट आउने बाटो हो होइन। अहिले चाहिँ हामी फर्किँदाखेरि बनाइरहेको हो। यो चाहिँ हेटौँडाबाट आउने बाटो हो, यो काठमाडौँबाट। यहाँनिरबाट चाहिँ यो चाहिँ कहाँनिर छ भने ठ्याक्कै यो चाहिँ ठ्याक्कै तपाईँको बागमती पुल कटेर अलिकति अगाडि आएपछि यो बाटो भेट्न सक्नुहुन्छ। अनि त्यहाँबाट सिधा जाने, नछोडिकन त्यो बाटो छोड्दै नछोडिकन सिधा स्ट्रेट जानुभयो भने तपाईँहरू पुग्न सक्नुहुन्छ। बर्खामा चाहिँ नआउनु होला, कामै छैन बर्खामा चाहिँ, दुःख मात्रै पाइन्छ। तपाईँको हिउँदमा चाहिँ माथिसम्म पुग्छ, अनि त्यसपछि सजिलो पनि हुन्छ तपाईँहरूलाई, धेरै हिँड्नु पर्दैन। यहाँ आउनुको लागि चाहिँ तपाईँहरूलाई दसैँमा चाहिँ दसैँपछि एकदम बेस्ट हुन्छ होइन। एकदम दसैँपछि चाहिँ दसैँको छुट्टीमा कहाँ जाने त एकदम नजिकको ठाउँ भन्नको लागि चाहिँ यो ठाउँ एकदम बेस्ट छ। दसैँ पछि आउनुभयो भने तपाईँहरू धेरै हिँड्नु पर्दैन, 1 घन्टा हिँडे पुग्छ होइन। च्याङथाङ बाटोमा गएर पस्नुभयो भने त्यहाँबाट तपाईँहरू 1 घन्टामा पुग्नुहुन्छ, 1 घन्टा मतलब डेड घन्टामा इजी पुग्नुहुन्छ। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला है। आजलाई चाहिँ बाई बाई, भिडियो यहीँ बन्द गरिदिन्छु है त।